त्यसको वस्त्र पहिरेको मान्छे, आफैलाई तयारी गरेको दुलही जो हुन्छ त्यो व्यक्ति चाहिँ थुमाको भोजमा ऊ सहभागी हुन पाउँछ भनेर बाइबलले भनेको छ। त्यस कारणले गर्दा खडा हुने भन्ने कुरो चाहिँ हामीले अस्ति एउटा कुरा के हेर्दै थियौँ भने खडा हुनको लागि चाहिँ हामी दरिलो हुन आवश्यक छ। सबैले भन्नुहोस् त, के हुनु? दरिलो हुन आवश्यक छ। अनि दरिलो हुन चाहिँ त्यसको लागि चाहिने कुरा भनेको हामीले हेर्दै थियौँ। पहिलो कुरो हामी विश्वासमा के हुनु छ? दरिलो हुनु छ। विश्वासमा दरिलो भन्ने कुरो चाहिँ यो यस्तो कुरो हो, तपाईँले हामीले हेऱ्यो भने आखिरसम्म भनेको छ, अन्तिमसम्म भनेको छ। एक दिनको कुरो होइन। विश्वासमा दरिलो हुनु भन्ने कुरो एकछिनको कुरो, एउटा ऋतुको कुरो होइन, एउटा समयको कुरो होइन। त्यस कारणले गर्दा यहाँ वचनमा हामीले के हेर्दै थियौँ भने हामी विश्वासमा दरिलो हुनको लागि चाहिँ हामीले ठिक कुरालाई चाहिँ सुनेको हुनुपर्छ। भन्नु त, ठिक कुरालाई सुन्न सक्नुपर्छ। अब येशू ख्रीष्टले के भन्नुभयो भने यूहन्ना 10:27 उहाँले यसरी भन्नुभयो कि म असल गोठालो हुँ र मेरो भेडाहरूले चाहिँ मेरो कुरा सुन्छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है, यो सन्दर्भलाई म बोल्दैछु। मेरो भेडाहरूले चाहिँ कसको कुरा सुन्छ? मेरो कुरा सुन्छ भनेर येशूले भन्नुभयो। अनि हामी मण्डलीहरू चाहिँ आजको दिनमा विश्वासमा हामी दरिलो हुन नसकेको कारण चाहिँ के हो भने हामीले येशूको कुरा सुन्न छोडेर धेरैचोटि हामीले संसारको कुराहरू चाहिँ सुनेको छौँ। फेरि कहिलेकाहीँ मलाई चाहिँ एकचोटि त्यो गाडीहरू दुर्घटना भएको त्यस्तो भिडियोहरू हेऱ्यो भने चाहिँ के हुँदो रहेछ भने आफू कहिलेकाहीँ जाने बेलामा चाहिँ त्यस्तै हुन्छ कि भन्ने प्रकारको एउटा शङ्का आउँदो रहेछ क्या। बुझ्नुभयो कि भएन? अब के अरे त्यो प्लेनहरू क्र्यास भएको, प्लेनमा आगो लागेको भिडियोहरू त्यस्तो आउँछ नि युट्युबहरूतिर, कता कता जलेको, मान्छे कराइराखेको, चिच्याइराखेको, हुरुहुरु आगो लागेको छ, निभाउन सकेको छैन, मान्छे यताउता दौडिरहेछ, हुरुहुरु आगो लागेर प्लेन पुरा उ भएको छ। त्यस्तो तपाईँ त्यो भिडियो हेऱ्यो भने चाहिँ कहिलेकाहीँ हामी यात्रा गर्ने बेलामा चाहिँ त्यो खालको त्यो विश्वास ल्याइदिँदो रहेछ क्या त्यस्तो कुराले। किनभने मैले त्यो कुरा सुनेको थिएँ नि त कुनै समयमा। हेर्नुहोस् है, अहिलेको समयमा पनि तपाईँले हेर्नुभयो भने जस्तो श्रीमान श्रीमती झगडा परेको, श्रीमान श्रीमतीको झगडा परेर हानाहान भएको, अहिले त धेरै जस्तो भिडियो त्यस्तो आउँछ नि त होइन इन्टरनेटतिर है, हेर्नै पर्ने भिडियो, मनै रुवाउने भिडियो, छुट्याउनै नहुने भिडियो भनेर फेरि हालिदिएको हुन्छ टपिक पनि है, धरधरी रुवाउने, छाती पिटी पिटी रुनुपर्ने भिडियो भनेर पुरा हालेको हुन्छ कि। अनि हेर्दै गर्दा के हुन्छ, श्रीमान श्रीमती झगडा परेको, यो परेको, अनि यस्तो हेरेर आएको हुन्छ कि। अनि त्यो कुरोले चाहिँ आफ्नो घरमा पनि के हुन्छ तपाईँलाई थाहा छ, त्यो घरमा पनि त्यस्तो शङ्का ल्याइदिन्छ। हेर्नु है, घरमा पनि शङ्का ल्याइदिन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने हामीले सुन्ने कुरा है, हाम्रो इनपुट, तपाईँलाई थाहा छ हाम्रो इनपुट हुने, हामी भित्र जाने ठाउँहरू भनेको चाहिँ हामीले हेर्ने कुरा र हामीले सुन्ने कुरा है, हामीले हेर्ने कुरा अनि हामीले सुन्ने कुरालाई चाहिँ हामीले ठिक ठाउँमा हामीले लगायौँ भने हाम्रो विश्वास पनि हामी दरिलो हुन सक्छौँ। आमेन। त्यस कारणले त के अरे हामीले एउटा भजन गाउँछौँ नि, त्यो भजनले के भन्छ के अरे, म स्वर्गतिर मेरो आँखा उठाएर हेर्छु किनभने मेरो गुहार चाहिँ परमप्रभुबाट आउँछ। आमेन। हाम्रो दृष्टि, हाम्रो हेराइ चाहिँ जहिले पनि, त्यही भएर वचनमा के भन्छ, अबदेखि उसो हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ, तर हामी येशू ख्रीष्टको दृष्टिकोणले, येशू ख्रीष्टको नजरले हामी हेर्छौँ भनेर बाइबलमा वचनहरूमा बताएको छ। आज त्यही भएर म के बताउन चाहन्छु, तपाईँ दरिलो विश्वासमा बलियो व्यक्ति तपाईँ र म बनिन चाहन्छु भने हाम्रो सुन्ने कुरा र हाम्रो हेर्ने कुरा चाहिँ हामीले ठिक ठाउँमा हामीले लगाएको हुनुपर्छ। आमेन। है, पुरानो करारको समयमा हामीले हेऱ्यौँ भने भेट हुने पाल, मन्दिर, वेदी, माटोले बनाएको वेदी, ढुङ्गाहरू राखेर बनाएको वेदी, परमेश्वरसँग भेट हुने तरिका चाहिँ त्यसरी थियो। तर नयाँ करारमा आएर चाहिँ येशू ख्रीष्टले चाहिँ कहिले पनि कसैले जलाउन नसक्ने, कसैले भत्काउन नसक्ने एउटा पवित्र स्थान चाहिँ उहाँले खडा गर्नुभयो, जो चाहिँ मण्डली हो। हालेलुया। तपाईँले भन्नुहोस् त, म परमेश्वरको भेट हुने पाल हो। भन्नुहोस् त,
म परमेश्वरको भेट हुने पाल हो।
तपाईँ र म चाहिँ परमेश्वरको भेट हुने पाल हो है। अनि त्यो पवित्र स्थान चाहिँ थियो, त्यसलाई हामीले पुजारी पनि हामीले भन्छौँ। त्यो पुजारी चाहिँ त्यो समयमा खडा हुन आवश्यक छ, किनभनेदेखि परमेश्वरले मोसालाई पनि त्यो कुरो भन्नुभयो। त्यही भएर बाइबलमा के भनेको छ, मेरो मन्दिरलाई कसैले नष्ट गर्छ भने उहाँले एकदमै चेतावनी दिनुभएको छ पत्रहरूद्वारा। आज त्यही भएर हामी आफू एउटा पुजारीले चाहिँ आफू हामीले बुझ्नुपर्ने कुराहरू यहाँ बताएको छ। तपाईँ र मैले यहाँ हेऱ्यौँ भनेदेखि पहिलो कुरो हामी जो परमेश्वरको पुजारीहरू, हामी भनिकन आफैलाई हामी परिचय दिन्छौँ है। पुजारी भनेको चाहिँ तपाईँहरू मैले के बुझ्नु पर्यो भने पुजारी भनेको चाहिँ हामी सांसारिक एउटा पृष्ठभूमिबाट, हामी जुन पृष्ठभूमिबाट आउँदै गर्दा पुजारी भन्ने बित्तिकै चाहिँ हाम्रो बाहिरको लगाउने कुरा र बाहिर देखिने पहिरनको कुरामा हामी बुझ्छौँ। तर खासमा बाइबलले पुजारी भनेको चाहिँ त्यो हो, पहिलो कुरो परमेश्वरले चुन्नु भएको र परमेश्वरले नै नियुक्त गर्नुभएको भन्ने व्यक्तिलाई पुजारी भनिन्छ बाइबलमा चाहिँ। हेर्नुहोस् है, परमेश्वरले चुन्नु भएको र परमेश्वरले नै त्यसलाई नियुक्त गर्नुभएको है। तपाईँ र म यहाँ हेरौँ त कस्तो कस्तो ठाउँबाट प्रभुले हामीलाई चुनेर ल्याउनु भएको छ। तपाईँले अहिले सम्झिनुहोस् त, तपाईँको दाजुभाइ कतिजना छ, तपाईँको आफन्तहरू कतिजना छ, तपाईँको गाउँमा कतिजना मान्छेहरू छन् है। तपाईँ र मभन्दा पढेको लेखेको धनी मान्छेहरू पनि यो समाजमा छ। तपाईँ र मैले हेऱ्यो भने तपाईँ र म न एकै ठाउँको हुनु, न एउटै ठाउँमा जन्मेको हुनु, न एउटै घरानाको हुनु। तपाईँ र म हामी विभिन्न ठाउँबाट आज किन यो ठाउँमा भेला भएको छ भने तपाईँ र मलाई चाहिँ परमेश्वरले डाँडा काँडा गाउँ बस्तीबाट प्रभुले हामीलाई चुन्नु भएको छ। आमेन। हामी त्यस कारणले गर्दा परमेश्वरको पुजारी हौँ भन्ने कुरोमा चाहिँ हामी पुरा त्यसलाई हामी निश्चित विश्वास हामीमा हुनुपर्छ। अनि यहाँ के भनेको छ भने त्यस कारण अब पुजारीहरू भनेको तपाईँले मैले के बुझ्नुपर्छ भने पुरानो करारको समयमा जब पुजारीहरू चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्नुको लागि चाहिँ उनीहरूले केही कामहरू गर्नु पर्थ्यो। केही कामहरू उनीहरूले तयारी गरेर उनीहरूको त्यो काम अनुसार उनीहरूभित्र प्रवेश गर्नलाई उनीहरू जान्थे भने, तर यहाँ बाइबलले के भनेको छ, अबका पुजारीहरूले चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ आफैलाई तयारी गरेर परमेश्वरको उपस्थितिमा आफू खडा हुन सक्छ। आमेन। अब हाम्रो खडा हुने एउटै धरातल भनेको चाहिँ येशू ख्रीष्टको रगत हो। हालेलुया। अब हाम्रो खडा हुने एउटै धरातल, एउटै जग, अब हाम्रो खडा हुने एउटै चट्टान, अब हाम्रो खडा हुने एउटै हाम्रो जीवनको हाम्रो खडा हुने हाम्रो जग भनेको चाहिँ तपाईँ र मेरो फाउन्डेसन चाहिँ येशू ख्रीष्टको रगत हो, येशूको बलिदान हो। येशूको बलिदान बिना हामी खडा हुन सक्दैनौँ। येशूको बलिदान बिना हामी कहिले पनि तयारी हुन सक्दैनौँ। आज त्यही भएर यहाँ अनि अर्को कुरो तपाईँले बुझ्नुहोस् है, हाम्रो जग चाहिँ के हो रे भन्नु त? येशू ख्रीष्टको रगत। भन्नुहोस् त, येशूको बलिदान हाम्रो जग हो यो। तपाईँले मैले हेऱ्यो भनेदेखि उजाड स्थानमा इस्राएलीहरू पुरै भौतारिरहेको थिए, उनीहरू पानीले प्याक प्याक भइरहेको थिए, पानी खान नपाएर उनीहरू गाह्रो अवस्थामा थिए। त्यसपछि उनीहरूले मोसा कहाँ आएर गनगन गर्न थाले, हामी पानी खान पाएनौँ है। उजाड स्थान भनेको चाहिँ कस्तो हो भने त्यहाँ न पानीको मूल हुन्छ, न त्यहाँ कुनै छहारी लाग्ने रुख हुन्छ, न त्यहाँ कुनै गाउँ बस्तीहरू भेटिन्छ है। यदि गाउँ बस्ती हुन्छ वरिपरि हुन्थ्यो भने उनीहरू दौडेर गएर कुनैको घरमा अरू केही नदिए पनि पानी खान देऊ न हौ, हामी त घाँटी सुकेर मर्न लाग्यौँ भनेर भन्न पाउँथ्यो होला। तर उजाड स्थान भनेको विल्डरनेस भनेको चाहिँ कस्तो भने त्यहाँ न पानीको मूल छ, न त्यहाँ के छ ओत लाग्ने छहारी छ, न त्यहाँ के छ कुनै गाउँ बस्ती नै भेटिन्छ, पुरै उजाड हो। अनि त्यस्तो ठाउँमा पानीले प्याक प्याक भएर ए अब पानी खान पाएन भनेर मान्छे गनगनाउन लाग्दै गर्दा परमेश्वरले मोसालाई के भन्नुभयो, त्यहाँ तेरो छेउमा एउटा चट्टान छ, त्यो चट्टानमा गएर तैँले आज्ञा दे, त्यो चट्टानबाट चाहिँ तेरो लागि के निस्किनेछ, पानीको मुहान त्यहाँबाट फुट्नेछ। आमेन। अनि बाइबलमा तपाईँले मैले हेऱ्यो भनेदेखि कोरिन्थीको पुस्तकले चाहिँ के भन्छ भने, हेर्नुहोस् है, कोरिन्थीको पुस्तकमा चाहिँ 10 अध्याय, पहिलो कोरिन्थीको 10 अध्यायमा चाहिँ के भनेको छ भने 4 पदमा चाहिँ 10:4 पढिदिनु त एकजनाले। हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। यहाँ वचनमा क्लियरली के भनेको छ भने तपाईँ र मेरो जीवन जब तपाईँ र म चाहिँ ढलपलाउन थाल्छौँ, जब दरिलो हुन सक्दैनौँ, तब तपाईँ र म चाहिँ हाम्रो भौतिक र हाम्रो शारीरिक चाहनाहरूले गर्दाखेरि हाम्रो कतिचोटि हाम्रो विश्वास र हाम्रो जिम्मेवारीमा हामी जब ढलपल हुन थाल्छौँ, तपाईँ र मैले टेक्ने ठाउँ भनेको चाहिँ येशू ख्रीष्ट हो, जो हाम्रो चट्टान हुनुहुन्छ। आमेन। तपाईँ र मैले बाहिर टेक्न थाल्यौँ, अब आफ्नो शारीरिक के अरे आवश्यकतालाई पुरा गर्नको लागि हामीले बाहिर टेक्ने धरातल बनाउन थाल्यौँ भने तपाईँ र म त्यसपछि के हुन थाल्छौँ, तपाईँ र म दरिलो गरी खडा हुन सक्दैनौँ। त्यस कारणले गर्दा मण्डली, चाहे उजाड स्थानमा होस्, चाहे जस्तोसुकै परिस्थिति होस्, तपाईँ र मेरो हरेक कुराको स्रोत चाहिँ येशू ख्रीष्टलाई हामीले बनाउनु छ। आमेन। पुजारी भनेको नै तपाईँ र मैले के बुझ्नुपर्छ, पुजारी नै यो हो जसलाई चाहिँ परमेश्वरले चाहिँ चट्टान जो चाहिँ ख्रिस्ट येशूमाथि भर पर्न र उहाँमाथिको विश्वासमा जिउनको लागि प्रभुले चुन्नु भएको हो। आमेन। त्यही भएर तपाईँले हेर्नुभयो भने बाइबलमा जब इसरायलीहरू चाहिँ के अरे कनान देशमा गए, हेर्नु है, कनान देशमा गए। कनान देशलाई चाहिँ बाइबलमा धेरैवटा नाम भनेको छ। कनान देश भनेको दुध र मह बग्ने देश, प्रतिज्ञाको देश, इसरायल देश भनेर धेरैवटा नाम भनेको छ है। तपाईँले त्यो नाम कुनै पनि नाम लिँदै गर्दा चाहिँ एउटै देश हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि कनान देशमा गए, सबैजनालाई चाहिँ यो ठाउँ यता, यतिदेखि यतिसम्म तिम्रो भाग, योदेखि योसम्म तिम्रो भाग, त्यहाँदेखि त्यहाँसम्म तिम्रो भाग, त्यहाँदेखि त्यहाँसम्म तिम्रो भाग, यर्दन नदीसम्म तिम्रो भाग, यो डाँडादेखि उता चाहिँ तिम्रो भाग, ल यो पोलदेखि उता तिम्रो भाग भनेर सबैलाई छुट्याइदियो। तर पुजारीको जो झुन्ड, जो दल थियो, उनीहरूले कुनै पनि जग्गा त्यहाँ पाएनन्। यसो सोध्दै गर्दा त कस्तो परमेश्वर त के अरे कस्तो भेदभाव गर्ने जस्तो सोच हुन्छ नि त, होइन? ए भेदभाव, तिनीहरूलाई चाहिँ जग्गा पुरै योदेखि योसम्म रे, त्यसलाई यति बिघा रे, त्यसलाई यति ठाउँ रे, त्यसलाई यतिसम्म रे, त्यसलाई यस्तो ठाउँ दिए भनेर भन्दै गर्दाखेरि त परमेश्वरले भेदभाव गरेको जस्तो लाग्छ नि। तर त्यहाँ बाइबलले के भनेको छ, परमेश्वरले के भन्नुभयो भने पुजारीहरूको भाग चाहिँ स्वयं म नै हो भनेर प्रभुले भन्नुभयो। आमेन। आज मण्डली तपाईँ र मेरो जीवनमा हेर्नुहोस् है, तपाईँ र म परमेश्वरको पुजारी हामीले आफैलाई सोच्छौँ, आफैलाई विश्वास गर्छौँ भने तपाईँ र मैले के बुझ्नुपर्छ भने तपाईँ र मेरो जीवनको भाग चाहिँ जो ख्रिस्ट येशू हुनुहुन्छ भन्ने कुरा हामी कहिले पनि यो कुरोमा ढलपल हुनु हुँदैन। संसारले हामीलाई धेरैचोटि औँला उठाउन सक्छ, संसारले हामीलाई धेरैचोटि विश्वासमा हामीलाई दरिलो नहोस् भनेर विभिन्न कुराहरू हाम्रो विरुद्धमा ल्याउन सक्छ, आँधीहरू आउन सक्छ। त्यो समयमा बुझ्नु पर्यो मण्डलीको भाग चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। न्यानो भएर सुत्दै हुनुहुन्छ क्या तपाईँहरू है? है मान्छे चाहिँ चर्चमा सुत्ने के धेरै जस्तो, चर्चमा आयो कि सुत्ने, रातभरि प्रार्थना गर्ने पनि होइन फेरि, होइन? रातभरि प्रार्थना गरेर चर्चमा आएर सुतेको भए त ल ठिकै छ, प्रभुले पनि देख्नु भएको छ, अब रातभरि प्रार्थना गर्ने मान्छे एकछिन सुतोस् ठिकै छ, होइन? अनि सुत्ने, अनि के भएछ भने ल अब त्यो सुतेको बेलामा चाहिँ एउटा घटना चाहिँ यहाँ निस्केछ कि। त्यो घटना चाहिँ के निस्केछ भने हाम्रो चर्चमा चाहिँ यसपालि चाहिँ एउटा के अरे ड्रम किन्नुपर्ने छ, 50,000 पर्ने छ भनेर कुरा निस्केछ कि। कुरा हुँदै हुँदै गर्दा एकदमै पुरानो भइसक्यो, अब यो बजाउने खालको छैन, 50,000 पर्ने छ, अब यो दिन चाहने कोही हुनुहुन्छ कि, तपाईँहरू दिन चाहने व्यक्ति हुनुहुन्छ भने आमेन भन्नुहोस् भन्दा गर्दा चाहिँ बिचु बिउजेछ कि है, आमेन भन्नुहोस् भन्दा गर्दा बिउजेछ। अनि त उसलाई त ड्रम किन्ने भन्ने पनि थाहा छैन, होइन? ड्रमको 50,000 पर्छ भन्ने पनि थाहा छैन है। अनि भर्रे के अरे आमेन भन्नुहोस् भन्ने बेला मात्रै बिउजेछ। अनि आमेन भन्नुहोस् भन्दै गर्दा सबैले त सोचेर आमेन भन्छ नि त त्यो बेलामा त, होइन? उसले चाहिँ आमेन भनेर कराएछ कि, ल भाइको लागि ताली बजाइदियो, अर्को हप्ता 50,000 दिनुहुन्छ भन्दा छर्लङ्ग भएछ कि है, छर्लङ्ग भएछ। 50,000 कहिले 50,000, मैले त आमेन मात्रै भनेको थिएँ, होइन है। त्यही भएर चाहिँ घाटा हुनसक्छ है यो के अरे चर्चमा ध्यान नदिने मान्छेलाई चाहिँ है। त्यस कारणले गर्दा बुझ्नुहोस् है तपाईँहरूले, आमेन भन्ने कुरो के अरे सोचेर हामी के अरे यहाँ हेर्दैछौँ। अब सुन्नुहोस् है, हामीले के कुरा हेर्दै थियौँ भने तपाईँ र म, तपाईँ र मेरो भाग चाहिँ, तपाईँ र मेरो जग चाहिँ, तपाईँ र मैले येशू ख्रिस्टलाई हामीले बनाउन आवश्यक छ। तयार हुनुहुन्छ येशू ख्रिस्ट, उहाँ हाम्रो जीवनको भाग बनिन, हाम्रो जीवनको भाग बनिन उहाँ तयार हुनुहुन्छ। विश्वासीले, तपाईँलाई म एउटा एकदम प्र्याक्टिकल व्यवहारिक कुरा गर्छु। विश्वासीले चाहिँ के गर्छ थाहा छ तपाईँलाई? सबै उपाय गर्छ, यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, अनि अन्तिममा भएन भने बल्ल येशूलाई खोज्छ। तर हामी एउटा पुजारीहरू, परमेश्वरमा हुर्केको व्यक्तिले चाहिँ छ नि, फर्स्टदेखि लास्टसम्म नै हाम्रो उपाय चाहिँ येशू ख्रिस्ट बनाउनु पर्छ। आमेन।
आमेन।
हेर्नु है, हामी चाहिँ के गर्छौँ भने कस्तो खालको छ भने यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, अनि भएन भने बल्ल अन्तिममा चाहिँ येशूलाई खोजेको हामीले त्यस्तो खालको व्यवहार देखाउँछौँ। तर यहाँ के येशू ख्रिस्ट चाहिँ हाम्रो जीवनको कुनै एउटा मात्र होइन, हाम्रो जीवनको सब थोक चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन।
आमेन।
मोसाले है, तपाईँलाई थाहा छ नि, मोसाले प्रस्थानको पुस्तकमा हामी सबैले पढेको कुरा, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्, होइन?
प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर भन्दै गर्दा परमेश्वरले मोशालाई भन्नुभएको एउटा शब्द हामीलाई थाहा छ। प्रभुले के भन्नुभयो भने तेरो छेउमा एउटा चट्टान छ, त्यो चट्टानमा त खडा हो अनि म मेरो महिमा चाहिँ तँलाई देखाउनेछु। आमेन। आज मण्डली तपाईँ र मैले आजको दिन हामीले बुझ्नुपर्ने कुरा हेर्नु है, मैले यो किन पल्टाइनँ भने तपाईँले हामीले पढेकै खण्ड हो, हामीलाई थाहा छ। मोशालाई एउटा ठुलो एउटा विश्वासमा उसलाई चाहिँ के इच्छा हुन्थ्यो भने मानिसहरूको अगाडि यत्रो मिश्र देशबाट निकालेर मैले ल्याएँ, मिश्र देशबाट प्रभुले मलाई यस्तो शक्तिशाली काम गर्न दिनुभयो। अब त्यो परमेश्वर जसले म जस्तो बोल्न नजान्ने, म जस्तो 40 वर्ष म भेडा चराएर बसेको मान्छेबाट यत्रो ठुलो काम गर्नुभयो भने म त्यो परमेश्वरको महिमा म देख्न चाहन्छु भनेर मोशाले एउटा चाहना राख्यो। राख्दै गर्दा प्रभुले एउटा बाटो भन्दा के भन्नुभयो, तेरो छेउमा एउटा चट्टान छ, त्यो चट्टानमा चाहिँ त खडा हो भनेर उहाँले भन्नुभयो है। त्यो भन्दै गर्दाखेरि साँच्चै नै मोशा जब त्यो चट्टानमा खडा हो भने परमेश्वरले मोशालाई चाहिँ परमेश्वरको महिमा देखाउनु भयो। हालेलुया। आज त्यस कारणले गर्दा मनले बुझ्नुपर्ने कुरा यहाँ के भनेको छ, तपाईँ र मैले पाएको शिक्षा। तपाईँलाई म आज के भन्छु भने तपाईँ र मैले यता सुन्नुहोस् है, अब सुन्नुहोस्, तपाईँ र म चाहिँ आज म एकदमै तपाईँलाई स्पष्ट कुरा के भन्दैछु भने तपाईँ र मैले एक दुई दिन सुनेको, एक दुई दिन कतैबाट भेटेको, एक दुई दिन कतै देखेको, के अरे यति गाह्रो हुन्छ कि भनेको शब्दहरू नै हामीले कतिचोटि बुझ्न सक्दैनौँ, भनेको प्रकाशहरू नै हामीले बुझ्न सक्दैनौँ, भनेको त्यो गहिरो गहिरो अर्थहरू हामीले किन बुझ्न सक्दैनौँ भने सबैभन्दा पहिलो कुरो हाम्रो जीवनबाट त्यो सिल चाहिँ धेरैचोटि हटेको हुँदैन। हामी प्रार्थना गर्नुपर्छ आत्मामा। हामी जब वचन सुन्न आउँछौँ, त्यस भएर त उपदेशक 5 अध्यायले भनेको छ नि, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, अरू कुरोको लागि होइन, परमेश्वरको वचन सुन्नलाई जाऊ भनेको छ नि। हामी मण्डलीमा आउँदै गर्दा प्रभु आजको वचन सुन्नको लागि मेरो समाजमा भएको सबै सिलहरू चाहिँ के भएको होस्, खोलिएको होस् है। हामी प्रार्थना अहिले पनि तपाईँले बुझेको जस्तो लागेन भनेदेखि मनमा नै एकदमै प्रार्थना गर्दै प्रभु मेरो समाजहरू अझै खोलियोस् कि तपाईँको वचनलाई मैले अझै बुझ्न सकौँ। आमेन, हालेलुया है। अब तपाईँ र मैले यहाँ हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टको शरीरद्वारा चाहिँ हामी प्रवेश गर्छौँ। अनि अब अर्को कुरो चाहिँ यहाँ के भनेको छ भने हेर्नु है, अर्को पदमा चाहिँ परमेश्वरको हाम्रो विश्वासद्वारा चाहिँ हामी परमेश्वरको नजिक हामी जान सक्छौँ। अनि अब अन्तिम पदमा अघि हामीले पढेको 23 पदमा चाहिँ के भनेको छ भने हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुहुन्छ उहाँ के हुनुहुन्छ, विश्वासी। आज तपाईँ र मैले यहाँ के हो र, तपाईँ र मैले जुन कुरोमा विश्वास गरेको छौँ, जुन शिक्षामा, जुन वचनमा तपाईँ र मैले विश्वास गरेको छौँ, त्यसलाई चाहिँ हामीले दरिलोसँग थामिराख्नुपर्छ। वचनलाई सबैले भन्नुहोस् त, वचनलाई दरिलोसँग थामिराख्नुपर्छ। हालेलुया। एक दिनको कुरा हो, तपाईँ र मलाई थाहा छ, पत्रुस चाहिँ रातभरि माछा मारेर, रातभरि माछा मार्दा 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 नपाएर जाल हान्दा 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 एउटा पनि माछा नपरेर बिहानसम्म निराश अवस्थामा बसेको थियो। हेर्नु है, एउटा माछा मार्ने मान्छेको लागि माछा नपाउनु भनेको चाहिँ के कुरा जस्तो लाग्छ? सबैभन्दा दुःख लाग्दो कुरा हो नि त, होइन? हो कि होइन भन्नु त? त्यो बेलामा उसले एक दुईटा मात्रै पाएको भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो है, कहिलेकाहीँ त नपर्न सक्छ भनेर है। एउटै उसलाई नपाएर पुरा जाल उसले मनमा चाहिँ निराश अवस्थामा हुँदै बसिरहेको थियो। तर तपाईँ र मैले येशू ख्रीष्ट जब त्यहाँ आउनुभयो नि, येशू ख्रीष्टले उसलाई के भन्नुभयो, तिमीले गहिरोतिर लगेर जाल हान है। त्यो भन्दै गर्दाखेरि त्यो वचनलाई पक्रिन उसलाई कति गाह्रो थियो। उसले डाइरेक्टली भन्न सक्थ्यो कि प्रभु त्यो ठाउँतिर त्यतातिर मैले रातभरि कहाँ कहाँ जाल हाने मलाई थाहा छैन, तर यो कुरो चाहिँ थाहा छ कि मैले रातभरि जाल चाहिँ कतिचोटि हाने हाने है। त्यो वचनलाई पक्रिन कम गाह्रो थियो है। येशूले गएर चाहिँ के अरे यस्तो भनेको भए चाहिँ उसलाई सजिलो हुन्थ्यो, ए ल तिमी डुङ्गामा जाऊ अनि प्रार्थना गर्दै जाऊ, माछा परोस् आज, ए माछा आओस् मेरो डुङ्गामा, होइन भन्न परेको भए उसलाई सजिलो हुन्थ्यो कि। तर त्यहाँ के भनेको छ, रातभरि जाल हानेको मान्छेलाई फेरि जाल हान्नु भने त्यसलाई त्यो वचनलाई पक्रिन कम गाह्रो छ, हो कि होइन भन्नु त? जस्तो त्यो पत्रुसलाई चाहिँ त्यहाँ गएर छ नि, येशूले चाहिँ गएर के अरे तिमी डुङ्गामा जाऊ, तिमी डुङ्गामा जाँदै गर्दा एक राउन्ड लगाएर आऊ कि तिम्रो के अरे डुङ्गामा चाहिँ माछाहरू रुप रुप उफ्रिँदै आफै आउनेछ, ल एकचोटि डुङ्गा लिएर जाऊ त भनेर भनेको भए के हुन्थ्यो? होला त प्रभुले भनिसकेपछि होला नि त भनेर ऊ अघि त जाल हान्दा हान्दा थाकेको, अब त जाल हान्नु परेन नि त उसलाई, गएर ऊमा ए जान सक्थ्यो। तर जे कुरो उसले गरेको थियो नि त्यत्रो रातभरि, त्यही कुरो फेरि येशूले के भन्नुभयो, त्यसलाई तिमीले के गर, थामिराख, त्यसलाई तिमीलाई नछोडा भनेर येशूले जब भन्नुभयो नि पत्रुसलाई, पत्रुसले के भन्यो, मैले रातभरि जाल हान्यो भने तपाईँलाई थाहा छ, तर तपाईँको वचनलाई पक्रेर चाहिँ म फेरि जाल हान्छु भनेको हो कि? ल भन्नु त, भन्नुहोस् त, तपाईँको वचन अनुसार भन्नु त म फेरि जाल हान्नेछु। रातभरि नपक्रेको माछा चाहिँ छ नि, एकचोटि परमेश्वरको वचनलाई उसले पक्रिँदै गर्दाखेरि उसले त्यो सयौँ गुणा माछा चाहिँ उसले त्यो ठाउँमा प्राप्त गर्यो। हालेलुया। अब हाम्रो मण्डली पनि, तपाईँलाई म के भन्छु भने हाम्रो मण्डली पनि अब आत्माहरू पक्रनको लागि चाहिँ अब हामीले धेरैवटा प्रयासहरू, धेरैवटा तरिकाहरू गऱ्यौँ होला, तर परमेश्वरले फेरि पनि हामीलाई एउटा ऋतु ल्याउँदै हुनुहुन्छ कि आत्मालाई पक्रिने ऋतु। अनि हामी थाकेको होला कतिचोटि गर्दा गर्दा, आफ्नो मान्छेलाई बोलाएको छ, साथीलाई बोलाएको छ, फलानु मान्छेलाई सुसमाचार सुनाएको छ, यो गरी हुन्छ कि भनेको छ, त्यो गरी हुन्छ भने हामी थाकिसकेको होला। तर परमेश्वरले फेरि पनि हामीलाई एउटा वचन के दिँदै हुनुहुन्छ, अब चाहिँ आत्मा पक्रिने ऋतु हो। हालेलुया, आमेन। अब चाहिँ आत्मा पक्रिने ऋतु हो, तपाईँ नथाक्नुहोस्। परमेश्वरले हामीलाई यो वचन दिन कति वर्ष भइसकेको थियो त्यो मान्छे आउँदै बस्दै भिख माग्दै घर जाँदै गएको गएको गएकै, फेरि भोलिपल्ट बोकेर ल्याइदिन्थ्यो, ऊ आफै आउन सक्दैन, बोकेर ल्याइदिन्थ्यो भनेको छ त्यहाँ मान्छेले, बोकेर ल्याइदिन्थ्यो। तर प्रभुले एउटा काम गर्न त्यहाँ चाहनुभयो, अनि परमेश्वरमा विश्वासमा, एउटा पुजारीपनमा, परमेश्वरको अगुवापनमा एकदमै विश्वासमा प्रभुको वचनमा खडा भएको दुईजना व्यक्तिहरू त्यहाँ त्यो ढोकाबाट भएर गए। हेर्नुहोस् है, दुईजना व्यक्ति त्यहाँ खडा भएर गएको, एकदमै उनीहरू विश्वासमा पनि त्यति नै भरिपूर्ण, पवित्र आत्मामा उनीहरू भरिपूर्ण भएको, परमेश्वरको उनीहरू चाहिँ खालि येशूसँग शिक्षामा मात्र होइन, तर आँधी बेरीलाई पुरै सहेर, जीवनमा मान्छेहरूको विरोध सब कुरालाई सहेर उनीहरू विश्वासमा एकदमै खडा भएको मान्छेहरू चाहिँ त्यो ढोकाबाट जाँदै थिए। जब त्यो ढोकामा पुग्यो, त्यो ढोकामा पुगेपछि त्यो लङ्गडोले चाहिँ अब उता भिख माग्नलाई नै बसेको, उसले अरू अरू जस्तै सोचेर उसले के गर्यो, त्यहाँ हेऱ्यो उनीहरूलाई। हेरेपछि के भयो, त्यसपछि त्यो दुईजना प्रभुको दासहरूले पनि उसलाई हेरे। हेरेपछि के भन्यो, यता मलाई हेर भनेर भने कि, मैले घटना तपाईँलाई भने कि बुझ्नुहोस् है, मलाई हेर भनेपछि उसले अझै ओहो यिनीहरू त ठुलै मान्छे हो के हो, केही अझै ठुलै कुरा दिन्छ कि भनेर उसले पुरा हेर्दै थियो। त्यसपछि हेरेपछि त्यो व्यक्तिले के भन्यो भने, मसँग सुन चाँदी छैन, तर मसँग जे छ, सबैले भन्नु त, मसँग जे छ म त्यही दिन्छु। अनि जब त्यो भने नि, त्यसो भनेपछि उसले के भन्यो भने, नासरतको येशूको नाउँमा त हिँड भनेर भन्यो। हालेलुया। हेर्नु है, परमेश्वरको योजना चाहिँ परमेश्वरले परमेश्वरको वचनमा खडा भएको व्यक्तिबाट पुरा गर्नुहुन्छ। आमेन। त्यो व्यक्ति वर्षौँसम्म उसको अवस्था परिवर्तन भएको थिएन, तर त्यहाँ तपाईँले हेर्नु है, अनि 8 पदले होइन 7 पददेखि 6 पददेखि पढौँ है। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँगै परमेश्वरको मन्दिरमा बस्यो। हालेलुया। एउटा खडा भएको व्यक्तिले चाहिँ अर्को लडेको व्यक्तिलाई उठाउन सक्छ। एउटा पुजारीले चाहिँ अब संसारमा अल्मलेको व्यक्तिलाई बाटो देखाउन सक्छ। तपाईँलाई थाहा छ त्यो मान्छे चाहिँ त्यो तपाईँलाई किन त्यो ढोकामा बस्थ्यो तपाईँले सोच्नु होला है, त्यो मान्छे किन ढोकामा बस्थ्यो तपाईँलाई थाहा छ? किनभने यहुदी परम्परा अनुसार चाहिँ परमेश्वरको आराधना, परमेश्वरलाई आराधना गर्ने ठाउँहरूमा चाहिँ लङ्गडहरू, अन्धोहरू, यस्तो खोट भएकोहरू, यस्तो खालको मान्छेहरू चाहिँ भित्र प्रवेश गर्न पाउने थिएन। अनि उसलाई कति वर्षदेखि इच्छा थियो होला, उसलाई कति वर्षदेखि उसको चाहना थियो होला कि म पनि उनीहरूसँगै भित्रमा यहाँ आउने मान्छेहरूसँगै भित्र प्रवेश गर्नु पाए त, म पनि के रहेछ त्यो भित्र हेर्नु पाए त भन्ने म कति इच्छा थियो। तर त्यो इच्छा पुरा गरिदिनलाई चाहिँ परमेश्वरले परमेश्वरको वचनमा र विश्वासमा खडा भएको व्यक्तिलाई उहाँले चलाउनु भयो। आज तपाईँ र मलाई थाहा छ यो संसारमा त हामी धेरैचोटि तपाईँलाई थाहा छ, म एउटा तपाईँलाई एकदमै आशिषित एउटा तपाईँलाई कुरा भन्छु है। तपाईँलाई के थाहा छ, हामी कतिचोटि थाहा छ हामी कसरी प्रार्थना गर्छौँ, प्रभु मेरो अवस्था परिवर्तन गरिदिनुहोस्, मेरो वरपर भएको आँधीलाई तपाईँले शान्त गरिदिनुहोस्। तपाईँलाई म के भन्छु, परमेश्वरको वचनमा खडा भएको व्यक्तिलाई चाहिँ परमेश्वरले आँधीको बिचमा किन लानुहुन्छ थाहा छ? किनभने आशा सकेको अवस्थामा पुगेको तबितालाई फेरि पत्रुसले के गरे? खडा गरे। हालेलुया। हाम्रो सेवकाई चाहिँ छ नि, खडा भएको व्यक्तिको सेवकाई चाहिँ छ नि, धेरै लडेकाहरूलाई, धेरै अन्तिम अवस्थामा पुगेकाहरूलाई, धेरै आशाविहीन भएकाहरूलाई फेरि प्रभुमा खडा गर्नु चाहिँ हाम्रो सेवकाई हो। आमेन। एउटा पुजारीको सेवकाई तपाईँलाई धेरैचोटि लाग्न सक्छ, मेरो सेवकाई के हो, मेरो दर्शन के हो, मेरो बोलावट के हो, मलाई प्रभुले किन चुन्नु भएको, मलाई किन आजको दिनसम्म प्रभुले विश्वासमा यसरी बचाइराख्नु भएको। तपाईँ अन्यलमा हुनुहुन्छ होला, अन्यलमा नपर्नुहोस्। तपाईँहरू मेरो वरपर धेरैवटा सेवकाई प्रभुले दिइसक्नु भएको छ, धेरैवटा सेवकाई उहाँले अगाडि ल्याइसक्नु भएको छ। तपाईँहरूमा अब सेवकाईको लागि तयार हुन चाहिँ त्यो लडेको व्यक्तिहरू, त्यो आशाविहीनहरूलाई फेरि पनि यहाँ तपाईँले 41 पदमा है म पढ्छु ल, 41 पद चाहिँ ल सबैले पढौँ त, यो अन्तिम पद हो। 1 2 3। उनले तिनलाई आफ्नो हातले समाते जुरुक्क उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। आमेन। त्यसपछि तपाईँलाई थाहा छ, त्यसपछि मान्छेले त्यहाँ गएर सुसमाचार सुनाउँदै येशू जिउँदो हुनुहुन्छ, येशू राजाहरूका राजा हुनुहुन्छ भनेर गाउँभरि भन्दै हिँड्नु परेन। जब एउटा लडेको व्यक्ति, जब एउटा आशाविहीन भएको तबिता चाहिँ जब एउटा खडा भएको व्यक्तिले त्यहाँ उठाए नि, तब त्यो खबर सुनेर सबै त्यहाँ के भनेको छ, धेरैले के गरे अरे, प्रभुमा विश्वास गरे। आमेन। अब हाम्रो मण्डलीमा पनि जब हामी लडेको व्यक्तिहरूलाई, जब हामी के अरे प्रभुबाट, संसारले त के के भन्छ, संसारले के के कुरा सुन्छ, संसारको वचनमा होइन है। मैले तपाईँलाई किन बारम्बार भनेको भने संसारले पनि हामीलाई धेरै प्रकारको कुराहरू सुनाउँछ, तर त्यो कुरामा होइन, परमेश्वरको लिखित, परमेश्वरको दासहरूद्वारा बोलिएको वचनमा चाहिँ हामी पुरा बस्दो रहेछ। खासमा त्यो वचन त खास उसको लागि होइन नि त, त्यो त उसले खास भन्न खोजेको, तर उसले बुझ्न चाहिँ त्यस्तो त्यो जब एउटा मान्छेको वचनमा त्यो विश्वास गरेर बिचरा दुःख पाएर बसेको रहेछ, दुःख साथ। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो संसारको।